नमस्कार सम्पूर्ण महानुभावहरूलाई। हजुर सबैलाई आरामै छ भन्ने आशा गर्दछु है। अनि हजुरलाई मेरो लाइभमा नि स्वागत छ। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु चाहिँ नयाँ च्याप्टर लिएर चाहिँ सुरु भइसकेको आइसकेको छु है। सो आज म चाहिँ हाम्रो च्याप्टर सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो प्रश्नहरू जुन चाहिँ हाम्रो महानुभावहरू धेरैजना चाहिँ कन्फ्युज हुनुभएको कुरामा चाहिँ सानो कुरा चाहिँ भन्न चाहन्छु है त। सो हाम्रो यो बिजनेसमा हामीले $149 डलरको डिपोजिटको कुरा गर्छौँ होइन, रिफन्डेबल एमाउन्टको कुरा गर्छौँ। धेरै मानिसहरूलाई चाहिँ धेरैजनालाई चाहिँ यो नै हाम्रो इन्भेस्टमेन्ट हो कि भन्ने कुरा चाहिँ जहिले पनि भ्रममा पर्नुहुँदो रहेछ उहाँ चाहिँ है। यो चाहिँ इन्भेस्टमेन्टको कुरा चाहिँ होइन, किनकि हजुरलाई थाहा चाहिँ छ बिजनेस भनिसकेपछि बिजनेसमा इन्भेस्टमेन्ट हुन्छै हुन्छ होइन। हजुरको $149 इन्भेस्टमेन्ट चाहिँ होइन। यो चाहिँ के हो भनेर भन्नुहुन्छ भने बिजनेसको कुरा हामीले हजुरलाई अब एकैछिन समय दिएर बुझाएको हिसाबमा हामी सबै कुरा बुझाउन सक्दैनौँ नि त, भ्याउँदैनौँ पनि है। किनकि बिजनेस भनेको आफैमा तपाईँको कुरा यति धेरै भास्ट छ कि आफै इमेजिन गर्नु, हामीले तपाईँलाई 1 घन्टा आधी घन्टा दिएर कसरी बुझाउन सक्छौँ त होइन, सक्दैनौँ नि त। सो यो भनेको चाहिँ हजुरको चाहिँ बिजनेसको मोडल बुझ्नलाई चाहिँ हजुरले पे गर्ने हो, डिपोजिट गर्ने पैसा हो है। यसमा चाहिँ तपाईँले $149 डिपोजिट गरिसकेपछि हाम्रो कम्पनी कुन हो होइन, अनि हाम्रो कम्पनीले कसरी पैसा बनाउँछ, यो बिजनेस के हो, हामीले कसरी गर्ने, हामीले कसरी कमिसन बनाउँछौँ र तपाईँको इन्भेस्टमेन्ट पार्टहरूदेखि लिएर ए टु जेड बिजनेसको चाहिँ डिटेल कुराहरू हजुरले $149 डिपोजिट गरिसकेपछि पाउनुहुन्छ है त। त्यसमा हामी के गरिदिन्छौँ, हजुरले डिपोजिट गरिसकेपछि हामी 8वटा भिडियो चाहिँ हजुरलाई अनलक गरिदिन्छौँ। त्यो भिडियो हेरेर चाहिँ अनि हजुरले चाहिँ डिसाइड गर्ने होइन, यो बिजनेस आफ्नै हो कि होइन रियलाइज गर्ने हो। त्यसपछि हजुरलाई चित्त बुझ्यो भने चाहिँ डिसाइड गरेर चाहिँ इन्भेस्टमेन्ट गरेर अगाडि बढ्ने हो है त। सो यति एउटा कुरा चाहिँ अलिकति मान्छेहरू झुकिराख्नु भएको थियो। सो त्यही हिसाबमा चाहिँ कन्फ्युजन क्लियर गर्न मैले भनिदिएको मात्रै है त। त्यही भएर अब चाहिँ ढिलो नगरिकन चाहिँ हाम्रो जुन चाहिँ किताब पढ्ने जुन छ कार्यक्रम त्यसलाई चाहिँ सुरु गर्न चाहँदैछु। तर अनफर्चुनेटली म हजुरलाई आजबाट चाहिँ किताबहरू चाहिँ अलिक सेयर गर्न सक्दिनँ है स्क्रिनमा चाहिँ। सो मैले चाहिँ आफै पढेर चाहिँ हजुरलाई सुनाइदिनेछु, हजुरले सायद बुझिदिनुहुन्छ, सुनिदिनुहुन्छ भन्ने आशा गर्दछु है त। सो ढिलो नगरिकन चाहिँ म हाम्रो च्याप्टर चाहिँ आज 10 र 11 हो, सो 11 र 12 हो सरी है, त्यो चाहिँ म सुरु गर्न चाहँदैछु है त। सो सदा चाहिँ म के गर्छु भन्दाखेरि आज पनि सरर पढ्छु। पहिला सुरुमा एउटा च्याप्टर पढिसकेपछि हजुरलाई समरीमा चाहिँ के भन्न खोजेको भन्ने कुरा मात्रै बुझाइदिन्छु एन्डिङमा चाहिँ। सो आजको भनेको स्टार्टिङ हाम्रो डे 11 छ है त। अनि हाम्रो टपिक छ अ म्याजिक मर्निङ होइन, अब जादुई बिहानी भनेर भनौँ नर्मली भन्नुपर्दाखेरि चाहिँ। अनि सदा चाहिँ यसमा नि हाम्रो लेखाइबाट सुरु भएको छ। मार्कस अरेलियस भनेको एउटा रोमन एम्परर हुनुहुँदो रहेछ जमानाको होइन, उहाँले चाहिँ लेख्नुभएको रहेछ एउटा पङ्क्तिबाट सुरु गरौँ है त। When you arise in the morning, think of what a privilege it is to be alive, to think, to enjoy, to love. है। The easiest and simplest way to ensure that your day ahead will be filled with magic is to fill your morning with gratitude. When you incorporate gratitude into your morning routine, you will feel and see its magical benefits throughout the whole day. Each morning is full of opportunities to give thanks, and it doesn't slow you down or take any extra time because you can do it naturally as you go about everything you do. There is an added bonus to filling your morning with gratitude because your daily routines are the times when you can harm yourself the most by thinking negative thoughts without realizing you are doing it. There is no room for harmful negative thoughts when your mind is focused on looking for things to be grateful for. After this practice, you will go into your day feeling much happier and more confident that the day ahead will be great, and that's when you will see the magic happen before your very eyes. When you wake up to the new day today, before you move, before you do a single thing, say the magic words, thank you. Say thank you for the fact that you are alive and that you have been given another day of life. Your life is a gift, every day is a gift, and when you really think about it, it's inconceivable that any of us would wake up in the morning without giving thanks for another day. If you think a new day isn't such a big deal, then just try missing one. It doesn't matter how sleepy you are, or if your alarm has woken you up for work, or you have slept in during the weekend. The moment you wake, say the magic words, thank you for the another day of your life. Say thank you for the good night's sleep you received. Are you fortunate enough to have slept in a bed with sheets and a pillow? Thank you. As your feet hit the ground, say thank you. Do you have a bathroom? Thank you.
Are you able to turn on the taps and immediately receive fresh, clean water every morning? Thank you. Imagine all the people who dug the trenches and laid the pipes across your country, throughout your city, and along all the streets to your home so you can turn the tap and receive beautiful, clean, hot water. Thank you. As you reach for your toothbrush and toothpaste, thank you. Without them, your day would not begin so pleasantly. Thank you for the towels, the soap, the mirror, and everything in the bathroom you use that makes you feel fresh, awake, and ready for the day. As you get dressed, think about how fortunate you are to have clothes to choose from and wear. Thank you. Think about how many people must have been involved in making all the various items of clothing you put on and wear in one day. It's likely that the clothes you put on in one day come from many countries across the planet. Thank you to everybody. Do you have shoes? Lucky you. Imagine life without them. Thank you for shoes. I have always been delighted at the prospect of a new life, a fresh try, one more start with perhaps a bit of magic waiting somewhere behind the morning. यो चाहिँ हाम्रो जेबी प्रेस्लीले लेख्नु भएको रहेछ, जो चाहिँ उहाँ चाहिँ राइटर एन्ड प्ले राइट पनि हुनुहुन्छ। So make today as good as it can be by practicing concentrated gratitude and putting the magic into your morning routine. From the moment you open your eyes until you have put your shoes on or finished getting ready, say the magic words "thank you" in your mind for everything you touch and use. It doesn't matter if you don't shower or get dressed first thing in the morning. You can still use this magic morning practice as a guide and apply it to whatever your morning routine is. If you wake up and eat breakfast first, then as you touch and use each thing for your breakfast, say the magic words, "thank you." Give thanks for your morning coffee, tea, fruit juice, or breakfast. They make your morning so enjoyable and give you energy for the day. Be grateful for the kitchen appliances you use for your breakfast, like the refrigerator, hot plates, oven, toaster, coffee maker, or kettle. Every day without exception, I say thank as I put one foot on the floor and you as my other foot touches the floor. So that as both feet touch the floor for the first time each day, I have said thank you. As I walk toward my bathroom, I say the magic words "thank you" in my mind with each step. Then I continue saying thank you in my mind as I touch and use each thing in my bathroom. By the time I am dressed and ready for the day, I feel so happy I could jump for joy. And when I feel that happy, I know my gratitude has worked and I'm guaranteed to have a magical day. As I go through my day, I really feel as though I have a magic power with me, because one good thing after another happens. And as each good thing happens, I am even more grateful, which speeds up the magic with even more good things happening. You know those days when everything just seems to go right for you? Well, that's what it's like after doing magic morning, but multiplied. So magic practice number 11. So अब हाम्रो यसमा चाहिँ अथरले भन्नु खोज्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि, बिहान उठेदेखि चाहिँ हामीले जे जे कुराहरू टच गर्छौँ, फिल गर्छौँ होइन, सबै कुरामा चाहिँ हामीले चाहिँ धन्यवाद दिएर चाहिँ दिन स्टार्ट गर्नु सुरु गर्नुपर्छ भनेर भन्नुभएको छ होइन। जस्तै हाम्रो अर्थले चाहिँ भन्नुभएको छ नि, स्टार्टिङमा उहाँ उठेर बेडबाट उठ्ने बित्तिकै भुइँमा खुट्टा राख्ने बित्तिकै thank you भन्नुहुन्छ अरे भनेर यसरी स्टार्ट गर्नुहुन्छ दिनको भनेर भन्नुभएको छ होइन। अब हामीले भनौँ न, उठिसकेपछि हामी के गर्छौँ, बाथरुम जान्छौँ है। बाथरुम पनि बनेको हिसाबमा तपाईँको अब भनौँ न गएको हिसाबमा, युज गरेको हिसाबमा त्यसमा पनि ग्रेटिट्युड फिल गर्नुहोस्। जस्तै अब तपाईँले ब्रसहरू समात्दाखेरि भयो होइन, हजुर लाउने लुगाहरू लाउँदाखेरि, जस हजुरको बिहान उठेदेखि तपाईँ अब अफिसमा या कहीँ निक्लिनलाई रेडी हुनुहुन्छ नि, त्यो टाइमसम्म हजुरले जे जे कुराहरू टच गर्नुहुन्छ, फिल गर्नुहुन्छ, सबैलाई चाहिँ मनैदेखि चाहिँ धन्यवाद भनेर एप्रिसिएट गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ तपाईँको दिन एकदमै राम्रो हुन्छ भनेर चाहिँ उहाँले भन्नु खोज्नुभएको छ है। सो नर्मली सोर्ट गरेर भन्नुपर्दा त्यति मात्र, यसमा चाहिँ त्यति धेरै केही पनि छैन। सो ठिकै छ, यस्तै गरेर म अर्को च्याप्टरमा चाहिँ जान चाहन्छु, फेरि अगाडि बढ्दैछु। ए सरी, अर्को च्याप्टर होइन, यसकै हाम्रो चाहिँ अर्को प्र्याक्टिस चाहिँ छ यसको तलपट्टि है त। सो म्याजिक प्र्याक्टिस नम्बर 11मा है त, अ म्याजिक मर्निङ।
सो यहाँ चाहिँ अब अथरहरूले पोइन्टहरू भनेको चाहिँ यस्तो यस्तो गर्नु भनेर हजुरले सुनिदिनु होला राम्ररी। When you wake up to the new day, before you do a single thing, say the magic words "thank you." हजुरहरू उठ्ने बित्तिकै होइन, नयाँ दिनको लागि, नयाँ दिनमा या भोलिपल्ट जुन बेलामा हजुर उठ्नुहुन्छ, उठ्ने बित्तिकै सुरुमा के गर्नुहोस् भन्दाखेरि धन्यवाद भनेर तपाईँको दिन सुरु गर्नुहोस् भनेर भनेको छ है। नम्बर टूमा उहाँले के भन्नु खोज्नु भएको छ? From the moment you open your eyes until you have finished getting ready, say the magic words "thank you" in your mind for everything you touch and use. मैले भर्खरै भने जस्तै हजुरहरूले बिहान आँखा खोल्ने समयदेखि हजुर बाहिर निस्किनुभन्दा अगाडि रेडी हुन्छ नि, त्यो टाइमसम्म हजुरले जे जे कुराहरूलाई स्पर्श गर्नुभएको छ र जे जे कुराहरू तपाईँले युज गर्नुभएको छ, त्यो सबैलाई चाहिँ दिमागमा राखेर चाहिँ हजुरले चाहिँ धन्यवाद भनेर अगाडि बढ्नुहोस् भनेर भनेको छ है त। सो नम्बर थ्रीमा चाहिँ काउन्ट your blessings भनेर भनेको छ। Make a list of 10 blessings, write why you are grateful, reread your list, and at the end of each blessing say "thank you, thank you, thank you" and feel as grateful for that blessing as you can. So number थ्रीमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि दिनमा 10वटा लिस्ट बनाउनुहोस् रे होइन, के कुरामा चाहिँ तपाईँ एकदम आफूले आफूलाई ब्लेस्ड भएको फिल गर्नुहुन्छ होइन। त्यो 10वटा लिस्ट बनाइसकेपछि तपाईँ त्यसमा अब रिजन पनि लेख्नुहोस् अरे, के कारणले चाहिँ तपाईँले आफूले आफूले यो 10वटा कुरामा चाहिँ ब्लेस्ड भएको फिल गर्नुहुन्छ है। अब रिजन लेखिसकेपछि, तपाईँले कारणहरू लेखिसकेपछि हजुरले पालै पिलो गर्दै त्यो 10वटा पोइन्टहरू चाहिँ पढ्नुहोस् रे। अनि हरेक तपाईँले त्यो किन फिल ब्लेस गरेको फिल हुन्छ त्यो पोइन्ट पढिसकेपछि चाहिँ सरी धन्यवाद, धन्यवाद, धन्यवाद भनेर चाहिँ मनदेखि नै एप्रिसिएट गर्नुहोस् होइन, ग्रेटिट्युड फिल गर्नुहोस् भनेर भनेको छ है त। सो यस्तै गरेर नम्बर फोरमा जाउँ। Just before you go to the sleep tonight, hold your magic rock in one hand and say the magic words "thank you" for the best thing that happened during the day. So number फोरमा चाहिँ उहाँले के भन्नुभएको छ, हजुर बेडमा सुत्न जानुभन्दा अगाडि तपाईँले त्यो जुन चाहिँ म्याजिक रक हामीले अगाडि पनि भनेको थियौँ, हातमा राखेर चाहिँ आज दिनभरि मेरो यो लाइफमा दिन जस्तो राम्रो बितेको छ त्यसको लागि धेरै धेरै धन्यवाद भनेर चाहिँ सुत्न जानुहोस् भनेर भनेको छ है त। सो यो भन्यो हाम्रो ठ्याक्क अहिले चाहिँ च्याप्टर 11 चाहिँ सकिएको छ है। सो ढिलो नगरिकन म च्याप्टर 12तिर पनि जाँदैछु है। सो च्याप्टर 12, डे 12को चाहिँ हाम्रो छ magical people who made a difference होइन। अब जादुई व्यक्तित्व जसले चाहिँ केही डिफ्रेन्स बनाउँछ या छुट्टै एउटा खालको के माहौल बनाउँछ भनेर भन्न खोजिएको चाहिँ। सो यसमा नि सदा चाहिँ एउटा लेखाइबाट सुरु भएको छ, जो चाहिँ हाम्रो एल्बर्ट स्वाइजर भन्नेले लेख्नुभएको छ, जो चाहिँ Nobel Peace Prize winning medical missionary and philosopher पनि हुनुहुँदो रहेछ त। सो स्टार्ट गरौँ उहाँको भनाइबाटै। At times our own light goes out and is rekindled by a spark from another person. Each one of us has cause to think with deep gratitude of those who have lighted the flame within us. होइन, सो यहाँ चाहिँ नर्मली उहाँ भन्नु खोजेको चाहिँ कुनै बेलामा हामीले चाहिँ अब डाउनहरू फिल गर्छौँ नि, आफ्नो जीवनमा चाहिँ अलिकति केही कुराको कमी होइन, यो लाइटको कमी भएको चाहिँ फिल गऱ्यो भने चाहिँ तपाईँलाई कोही मान्छेले आएर त्यसलाई चाहिँ अलिकति भनौँ न त्यो दिउलाको ज्योतिलाई अलिकति बालेर तपाईँको जीवनमा एउटा स्पार्क, एउटा छुट्टै खालको स्पार्क दिन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हजुरले चाहिँ मनैदेखि ग्रेटिट्युड फिल गरेर चाहिँ गर्नुहोस् भनेर भन्नु खोजेको है त यो नर्मली। सो मुभिङ फरवर्ड चाहिँ every one of us has received help, support or guidance from other people at particular times in our life when we needed it most. Sometimes another person alters the course of our life through their encouragement, guidance, or just being there at the right time. And then life goes on. And we tend to forget those times when one person touched us or changed our life. Sometimes you don't even realize the impact a person had until well into the future when you look back on your life and realize that a particular person was pivotal in magically changing the direction of your life for the better. The person may have been a teacher or coach, an uncle, aunt, sibling, grandparent, or any family member. They may have been a doctor, nurse, or best friend. They may have been the person who introduced you to your current partner or to your particular interest that became one of your greatest passion. Maybe they were someone you didn't even know, and they appeared in your life very briefly, performing a random act of kindness that touched you to the core. My grandmother gave me my love for books, cooking, and the countryside. By sharing her love of those things with me, all of them affected and changed the course of my life.
Cooking became my passion of mine for over 20 years. My love of books eventually led to me becoming a writer, and my love of the countryside has influenced where I have lived throughout my life. My grandmother also disciplined me with a steel hand to say thank you. At the time, I thought she was just teaching me to be polite. It was only later in my life I realized that teaching me to say the magic words was the greatest gift my grandmother ever gave me. She is not alive anymore, but I continue to be grateful to her for the huge influence she had on the course of my life. Thank you, Grandma. Today, you are going to think about the magical people you have impacted your life, who have impacted your life. Find a quiet place alone sometime during the day today. Sit down and think of three extraordinary people who have made a difference in your life. Once you have your three people, work with one person at a time and talk out loud to each person as though they weren't present, telling him or her the reasons why you are grateful to them and how they affected the course of your life. Make sure you do this magical practice with all three people in the one session because it will take your feelings of gratitude to a far deeper level. If you split up this magical practice throughout the day, you will not feel the same depth of gratitude nor receive the magical results. Here is an example of what you might say. Sarah, I want to thank you for the time that you encouraged me to follow my heart. I was lost and confused that day, and your words touched me and lifted me out of despair because of what you said. I found the courage to follow my dream and I moved to France to work as an apprentice chef. I am living my dream and I couldn't be happier, all because of what you said to me that day. Thank you, Sarah. It's very important that you say the reasons why you are grateful, and you can't say too much. Instead, the more you say and the more you feel, the more amazing the results. You will see the magic explode into your life from doing this practice. It numbers among the most powerful acts of gratitude you can ever perform. If you are not in a position to talk out loud, then you can write down your words to each person and address them as though you are writing a letter. Okay. When you have completed this practice, you will feel a huge difference in the way that you feel. The evidence of gratitude's power working is always that first and foremost, it makes you happy. The secondary evidence of gratitude's power is that you attract wonderful things, and as if all of that wasn't enough, the happiness you feel after practicing gratitude also attracts more wonderful things, which will make you even happier. That's the magic of life, and that's the magical power of gratitude. So यसमा चाहिँ हाम्रो अथरले नर्मली के भन्न खोजेको छ भन्दाखेरि चाहिँ हरेक मान्छेको लाइफमा जो मान्छेको पनि एउटा जीवनमा चाहिँ यस्तो एउटा घटनाहरू घटेको हुन्छ नि त, होइन? जुन घटनाहरू घटेको हुन्छ हामीले त्यही हिसाबमा मान्छेहरू भेट्छौँ। त्यो मान्छेलाई हामीले त्यस्तो घटना घटेको बेलामा हामीलाई उकास्ने, होइन? तल परेको बेला, डाउन भएको बेलामा माथि लाने, त्यस्तो धेरै खालको घटनाहरू घटेको हुन्छ कि। सो यसमा चाहिँ हाम्रो अथरले भन्न खोजेको चाहिँ हाम्रो लाइफमा जे इम्प्याक्ट परेको हुन्छ हामीलाई त्यतिखेर थाहा नभए पनि पछि गएर ढिलो भयो भने हामीले यसलाई चाहिँ गर्ने गर्छौँ भनेर भन्नुभएको छ, होइन? सो हामीले चाहिँ हाम्रो लाइफमा जे त्यो कुरामा हामीलाई मान्छेले इम्प्याक्ट पारेको छ, होइन, राम्रो गरेको छ, त्यो चाहिँ हामीले जुन सम्झिन्छौँ मनदेखि नै, त्यो कुरा सम्झेर चाहिँ हामीले चाहिँ ग्रेटिट्युड फिल गरेर एप्रिसिएट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यस्तो मान्छेलाई सधैँ भन्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ भनेर भन्नु खोजेको छ है। अनि अर्को हिसाबमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ आफ्नो हजुरआमाको पनि दिनुभएको छ, होइन, इक्जाम्पल चाहिँ। जस्तो हजुरआमाले उहाँलाई एउटा कुकिङ सिकाउनु भयो अरे, अनि धन्यवाद भन्न सिकाउनु भयो अरे सबैलाई पोलाइट हुनुलाई, होइन? त्यसपछि अब भनौँ न किताब पढ्न सिकाउनु भएको थियो अरे। अब त्यही हिसाबमा चाहिँ उसले चाहिँ भोलि पछि गएर हाम्रो राइटर अथर के हुनुभयो त, राइटर बन्नुभयो, होइन? उहाँको जुन प्यासन थियो, 20 वर्ष उहाँले चाहिँ कुकिङ गर्नुभयो, उहाँको प्यासनलाई चाहिँ अगाडि लिएर हिँड्नुभयो नि त। सो त्यसको लागि चाहिँ उहाँको हजुरआमा नभए पनि उहाँले चाहिँ धन्यवाद भनेर अहिलेसम्म पनि ग्रेटिट्युड फिल गरेर धन्यवाद दिनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। सो हाम्रो लाइफमा नि मान्छे भए पनि नभए पनि हामीले चाहिँ त्यसरी नै जसको कारणले हाम्रो जीवन परिवर्तन भएको छ, जसलाई हामीले एप्रिसिएट गर्छौँ, त्यस्तो मान्छेलाई चाहिँ पछिसम्म पनि धन्यवाद भनेर एप्रिसिएट गरिराख्नु चाहिँ राम्रो हुन्छ। त्यसरी चाहिँ हाम्रो लाइफ अझै राम्रो हुन्छ भनेर भन्नुभएको छ है। सो यहाँ उहाँ त्यही हिसाबमा चाहिँ उहाँले अर्को के भन्नुभएको छ भन्दाखेरि हजुरले चाहिँ तिनजना मान्छे जसको कारणले चाहिँ हजुरको लाइफमा एउटा इम्प्याक्ट परेको छ है, तिनजना मान्छेको चाहिँ एउटा ठाउँमा बसेर तिनजना मान्छेलाई सम्झिनु भनेर भनेको छ, होइन?
मान्छेलाई सम्झिसकेपछि अब त्यो मान्छे अगाडि छ भने चाहिँ हजुरले के गरेर भन्नुहोस् रे भन्दाखेरि त्यो मान्छे अगाडि छैन जस्तै गरेर टाढा छ जस्तो गरेर चाहिँ चिच्चाएर चाहिँ एप्रिसिएट गरेर धन्यवाद है। जस्तै अब उसको कारणले हामीले के राम्रो भएको छ भने धन्यवाद, जस्तै भनौँ न नाम लिउँ, धन्यवाद रबिन, तिम्रो कारणले तिमीले मलाई यो टाइममा सजेसन दिएको भएर चाहिँ मैले मेरो जिन्दगी परिवर्तन गर्न सकेँ होइन। अहिले मैले मेरो ड्रिम जब गरिरहेको छु, अहिले मैले मेरो ड्रिम बिजनेस गरिरहेको छु, म एकदम खुसी छु भन्ने हिसाबमा चाहिँ यसरी चिच्चाएरै उसको अगाडि अगाडि नै भए तापनि त्यसरी भन्ने र चाहिँ भन्ने एउटा बानी बसाल्नु भनेर भनेको छ, यसरी प्र्याक्टिस गर्नु भनेको छ है। 3जना मान्छेहरू चाहिँ हजुरलाई जसले लाइफमा इम्प्याक्ट पारेको जस्तो लाग्छ उहाँहरूलाई चाहिँ लिएर। अर्को भनेको चाहिँ हजुरको मान्छे छैन भने पनि, अगाडि छैन भने पनि हजुरले चिठीको माध्यमबाट होइन, एउटा लेटरको माध्यमबाट चाहिँ पत्रचार गरेर चाहिँ उहाँलाई चाहिँ किन तपाईँले चाहिँ एउटा ग्रेटिट्युड फिल गर्नुहुन्छ है। त्यसरी एउटा मैले भने जस्तै गरेर चाहिँ लेखेर पनि हजुरले यो प्र्याक्टिस चाहिँ अगाडि गर्न सक्नुहुन्छ भन्नुहुनेछ। जति हजुरले यो प्र्याक्टिस बनाउँदै जानुहुन्छ त्यति नै हजुरको जिन्दगीमा म्याजिकल मोमेन्ट हुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ होइन। सो हामीले चाहिँ त्यो कसरी फिल गर्छौँ भनेर भन्दाखेरि हजुरको दिन राम्रो हुन्छ, हजुरको चाहिँ लाइफमा जीवनमा चाहिँ राम्रो राम्रो घटनाहरू घट्दै जान्छ है, धेरै अरू कुराहरू खुल्दै जान्छ। त्यसरी चाहिँ हजुरले पनि फिल गर्न सक्नुहुन्छ भनेर भनेको चाहिँ। सो समरीमा भन्नुपर्दाखेरि यही नै हो। अब फेरि म जान्छु यहाँ डिटेलमा अर्को चाहिँ हजुरको म्याजिकल प्र्याक्टिसमा चाहिँ। So magic practice number 12, magical people who made a difference है त। सो यसमा चाहिँ के भनेको छ सुरुमा, count your blessings, make a list of 10 blessings, write why you are grateful, read your list and at the end of each blessing say thank you, thank you, thank you and feel as grateful for the blessings as you can. So यसमा नि के भनेको छ, तपाईँले एउटा 10वटा ब्लेसिङको चाहिँ लिस्ट बनाउनु अरे होइन। 10वटा चिजको चाहिँ तपाईँ लिस्ट बनाउनु, जुन जुन कुरामा तपाईँले आफूले आफूलाई एकदमै ब्लेस्ड भएको फिल गर्नुहुन्छ होइन, भाग्यमानी जस्तो फिल गर्नुहुन्छ। त्यसपछि हजुरले के गर्नु अरे भन्दाखेरि 10वटा त्यो किन तपाईँ चाहिँ आफूले आफूलाई ब्लेस गर्नुहुन्छ 10वटा थिङमा होइन, किन ब्लेस गर्नुहुन्छ त्यसको कारण लेख्नुहोस्, रिजनहरू लेख्नुहोस् भनेको छ। र तपाईँले हरेक एउटा 10वटा पोइन्टमा हरेक तपाईँले पोइन्ट एउटा वाक्य सकाउने बित्तिकै चाहिँ धन्यवाद, धन्यवाद, धन्यवाद भनेर चाहिँ मनैदेखि चाहिँ ग्रेटिट्युड फिल गर्नुहोस् होइन, एप्रिसिएट गर्नुहोस् भनेर भनेको छ है त। सो नम्बर 2मा उहाँले के भन्नुभएको छ भन्दाखेरि find a quiet place alone sometime during today and make a list of 3 people who made a difference in your life. Sorry, so सेकेन्डमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि आज या भोलि हजुर कुनै बेलामा एक्लो ठाउँ, शान्त ठाउँमा जानुहोस् र 3जना मान्छेको लिस्ट बनाउनुहोस् होइन। 3जना मान्छे जसले चाहिँ कारणले हजुरको जिन्दगी चाहिँ परिवर्तन भएको छ या चेन्ज भएको छ है। 3जना मान्छेको लिस्ट बनाउनुहोस् भन्नुभएको छ। अनि नम्बर 3मा उहाँले के भन्नुभएको छ भन्दाखेरि work through the list of one person at a time and while talking out loud tell each person the reason why you are grateful for them and exactly how they affected the course of your life. So हजुरले लिस्ट बनाएको हिसाबमा पालै पिलो 3जना मान्छेहरूको जसरी लिस्ट बनाउनु भएको छ, नाम लेख्नु भएको छ, उनीहरूको अगाडि बसेर चिच्चाएरै होइन, तपाईँ चाहिँ उनीहरूलाई चिच्चाएर चाहिँ धन्यवाद भन्नुहोस् होइन। तपाईँको त्यो किन त्यो मान्छेको कारणले चाहिँ हजुरको जिन्दगी चेन्ज भएको छ भन्ने हिसाबमा रिजन सहित, कारणसहितै चिच्चाएरै भनेर एप्रिसिएट गर्नुहोस् भनेर भनेको छ है त। अनि अब लास्टमा चाहिँ हजुर के छ सदा चाहिँ, just before you go to sleep tonight, hold your magic rock in one hand and say the magic words thank you for the best thing that happen during the day. So हजुर सुत्न जानुभन्दा अगाडि हजुरले हातमा त्यही म्याजिक रक राखेर, ढुङ्गा राखेर चाहिँ आज मेरो दिनमा जे जति कुरा राम्रो भयो त्यसको लागि धेरै धेरै धन्यवाद भनेर सुत्ने बानी बसाल्नुहोस् भनेको छ है त। सो आजको चाहिँ हाम्रो यति नै थियो है। सो हाम्रो यो आजको चाहिँ 11 र 12 च्याप्टर यति नै थियो। सो हजुरहरूले पनि रुचाइदिनु भयो होला भनेर आशा गर्दछु है। So thank you so much हजुर जतिजना जोडिनु भएको छ। सो मेरोमा कमेन्ट अहिले पनि देखाइरहेको छैन है, कमेन्ट आएको चाहिँ हुनुपर्ने जस्तो लाग्थ्यो मलाई, आवाज आइरहेको थियो। सो यो स्ट्रिम यार्डमा प्रब्लम छ जस्तो लाग्यो, कमेन्टहरू देखाइरहेको छैन। सो हजुरहरू जतिजना जोडिदिनु भयो मसँग अहिले, हजुर सबैलाई धेरै धेरै धन्यवाद है लाइभमा जोडिदिनु भएकोमा। या पछि हजुरहरू जसले चाहिँ मेरो लाइभ रिप्ले हेर्नुहुन्छ, पछि गएर जोडिदिनुहुन्छ, हजुरलाई पनि म अहिले नै धन्यवाद भन्दै अहिले बिदा माग्न चाहन्छु। पछि फेरि हजुरको सामु उपस्थित हुने नै छु। Thank you, good night सबैलाई।